हेलो नमस्कार सबैजनालाई, welcome back to my channel. And so आज चाहिँ मैले बजेट हराएपछि चाहिँ एउटा नेताले चाहिँ भाषण चाहिँ गरिरहेका छन्। नेताले भाषण चाहिँ कसरी गर्छन् सुन्नु होला त। जनता हो, आज म यहाँ एउटा अत्यन्त संवेदनशील, दुःखद अनि ऐतिहासिक कुराको जानकारी दिन आएको छु। हो, तपाईँहरू ठिक सुन्नुभयो, हाम्रो बहुप्रतीक्षित, बहुचर्चित, बहुभाषणिक बजेट हराएको छ। हामीले बजेट बनायो, छातीमा हात राखेर बनायो, समावेश, दिगो, न्यायसङ्गत अनि जनमुखी शब्दले भरिएको थियो। तर अहिले त्यो बजेट कुन खल्तीमा हरायो कसैलाई थाहा छैन। हामीले बजेट बनाउँदा सब थोक सोच्यौँ, कृषि, शिक्षा, स्वास्थ्य, अन्तरिक्ष, पर्यटन, तर एउटै कुरा बिर्स्यौँ, बजेट राख्ने सुरक्षित ठाउँ। हो, हाम्रो नेताहरूले बजेट राख्ने सुरक्षित ठाउँ बिर्सिन्छन्। त्यसैले होला बजेट अहिले आगामी प्रक्रियामा छ भन्ने रिपोर्ट आएको छ। सास फेर्छन्, झोला खोल्छन् र एउटा रित्तो फाइल निकाल्छन् नेताहरू। यो देख्नुहोस्, यो थियो हाम्रो बजेटको पहिलो पन्ना, जहाँ लेखिएको थियो जनताको सपना पुरा गर्नेछौँ। तर अब सपना पुरा होइन, पुरानो भयो। त्यही त, सपना अब पुरानो पुरानो हुँदैछ। हामीले एउटा अस्पतालको शिलान्यास गर्नुपर्ने थियो, तर अब शिलान्यास इँटाको सट्टा भाषण राख्नु पर्ला जस्तो छ। स्कुललाई पुस्तक दिनुपर्ने थियो, अब कविता सुनाएर काम चलाउनु पर्ने जस्तो छ। हामीले सुरक्षा समिति बनायौँ, बजेट खोज्ने सब कमिटी पनि बनायौँ, तर समिति बनाउने बजेट चाहिन्छ रे। अनि हो, त्यो पानी हराएको हो त। एकचोटि त हामीले सोच्छौँ कि बजेट आफै रिजाइन त गरेन होला नि, देशको अवस्था देखेर आफै भन्छ मलाई गिज्याउन भएन, म जान्छु। देशलाई त्यही नै भन्छ नि त। जनता हो, तपाईँहरू सोचिरहनु भएको होला अब के हुन्छ। म भन्न चाहन्छु केही चिन्ता नलिनुहोस्, हामीले तुरुन्तै अर्को बजेट बनाउनेछौँ। एउटा बजेट हरायो, फेरि अर्को बजेट बनायो, फेरि त्यो पनि हरायो, फेरि अर्को बजेट हरायो, यही नै भइरहेछ। फेरि पनि ठुला ठुला शब्द प्रयोग गरिनेछ, दिगो, सस्तो, राष्ट्र विरुद्ध र जवाबदेही जस्ता शब्दहरू फेरि पनि नयाँ भाषणमा लेखिनेछ। फेरि पनि शिलान्यास हुनेछ, फेरि पनि काम रोकिनेछ। किनभने हामी प्रतिबद्ध छौँ, बजेट होइन भाषण निरन्तर दिन। हामी प्रतिबद्धता छौँ, किनभने बजेट होइन भाषण चाहिँ निरन्तर दिन। हाम्रो सिद्धान्त स्पष्ट छ, काम हराए पनि आवाज हराउनु हुँदैन। काम हराओस्, आवाज हराउनु भएन नि। साथीहरू, बजेट हराए पनि सपना बाँकी छ, त्यसैले आउनुहोस्, हामी फेरि बजेट बनाउँछौँ, फेरि आउँछौँ, फेरि खोज्छौँ र फेरि भाषण गर्छौँ भन्दै बिदा हुन चाहन्छु। आजको यहीँ दुई शब्द हाम्रो नेताजीले टुङ्ग्याउनु भएको छ। यो भाषण कस्तो लाग्यो, यो भाषणलाई हेर्दै अनि सुन्दै गर्नुहोला।